पहिलो कार्यक्रम हो तातो बहस।
एक्सन।
अवस्था के छ भनेर हामी देखाउन चाहन्छौँ। अहिले नि लडे, अहिले नि फेरि एकपटक रिटेक लिन चाहन्छु।
बाटो काट्यो भने दशा लाग्छ भनेर भन्ने चलन छ र मान्छेहरू बिरालोले बाटो काटेपछि त्यो बाटो नै हिँड्दैनन्, मोडिएर अन्ततिर जान्छन्, कुचु गर्छन्, अनेक गर्छन्। तर आजसम्म कसैले यो कुरामा ध्यान दिएन कि बिरालोले किन बाटो काट्छ। आज म तपाईँहरूलाई भन्दैछु बिरालोले किन बाटो काट्छ। बिरालोले किन बाटो काट्छ भने उसलाई वारीबाट पारी जानु छ। साजी नमस्ते, स्वागत छ तपाईँलाई कार्यक्रममा।
नमस्ते नमस्ते।
गजब पुल, गजबको पुल भयो यो त, खोलै नभइकन नै पुल रहेछ। यो राप्ती नदीमाथि बनाइएको भन्ने उल्लेख रहेछ रेकर्डमा चाहिँ। नदी कहाँबाट ल्याउनुहुन्छ अब नभएको नदी? पुल त बन्यो, अब नदी पनि आफै ल्याउने कि त्यहाँ त देखिँदैन नदी। कसरी बन्यो जानकारी लिन खोजेको मैले तपाईँसँग, बताउनुहोस् न। तपाईँलाई आफैलाई त्यहाँ खोला थियो पहिला र अहिले खोला सुकेको। सुन्नुहोस्, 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 एकछिन बोले बोले हुनुहुन्छ, सुन्नुहोस्।
हजुरले सुन्नै मात्रै हामीले बोल्नै पनि पाइन्छ नि।
प्रक्रियागत त्रुटि भएको आधारमा तपाईँलाई थुन्न मिल्छ अहिले। मेरो पनि त्यस्तै हो, बुझ्नुहोस्।
ल थुनिदिनु नि त,
थुन्दैन पनि त्यस्तै हो, बुझ्नुहोस्।
ल थुनिदिनु नि त।
थुन्दैन।
अच्छा।
पर्दा दुध मागोगे तो खीर देंगे, कश्मीर मागोगे तो चीर देंगे, अनि हाम्रो जमिन चाहिँ त्यसरी पेलेरै निल्देंगे। काठमाडौँका मेयर विद्या सुन्दर शाक्यलाई समेत कोरोना लाग्यो। होइन, यो कोरोना त बाहिर निस्कने सक्रिय हुने मान्छेलाई लाग्ने भन्ने सुनिएको थियो, केही नगर्नेलाई पनि लाग्दो रहेछ। कुनै सेलिब्रेटीको भन्दा गोलभेडाको मूल्य चर्को भइसक्यो। गोलभेडा किनेर खान सक्ने मान्छेको हैसियत नै बेग्लै भइसक्यो। त्यसैले अब सेलिब्रेटी होइन, गोलभेडासँग सेल्फी लिनुहोस्, त्यसपछि ओहो यो त गोलभेडा किनेर खान सक्ने मान्छे रहेछ भनेर तपाईँको फलोवर्स नै बढ्छन्। मैले त गोलभेडासँग सेल्फी लिइ नै सकेँ। दसौँला जोडेर नमस्ते रवि लामिछानेको। ए 140 रुपियाँ किलोको गोलभेडा त लिएरै जानु पर्यो। नमस्ते। पर्छ कि जसरी उसलाई आफ्नो माटोको माया छ त्यसरी नै हामीलाई पनि आफ्नो माटोको माया छ।
लामिछानेलाई न्याय दे।
केही नाराबाजी नगर्नु होला, सुन्नु होला है।
ए रवि लामिछाने दाई, के आदेश दिएछौ तिमी त्यहाँ बसेर?
एकछिन शान्त बस्दिनु होला है, नचलाउनु मलाई।
पहिला सुन्नु न कुरा। साला चोर रवि लामिछाने, मेरो इगो हर्ट गरेको छ राष्ट्रिय स्वतन्त्र पार्टीको रवि लामिछाने यो गृहमन्त्रीले।
किन यति रिसाएको होला मसँग? मैले खाइदिएको के छ?
अहिलेसम्म कसै कुनै गृहमन्त्रीले थुने थिएन, हामीलाई थुन्ने हो। भर्खरै एउटा बम फाल्न सकिन्न, सकिन्छ। सर्वोच्च उडाउन सकिन्न, सकिन्छ।
अनि यस्तो कुरा गर्नु हुँदो रहेछ अनि थुन्दैन त।
रवि को हो यो समात्ने हामीलाई? हामीलाई जस्तोलाई थुन्न सक्छ, भ्रष्टाचारीलाई थुन्न सक्दैन।
सकिन्न।
सिधा कुरा के केमा गराउँदाखेरि यसले भ्रष्टाचार एक एक फाइल खोल्छु भने हो कि होइन?
हो,
अहिले त्यहाँ गएपछि यसको खुट्टा हल्लियो, यसको मुटु काप्यो, यसको हिम्मत सकियो होइन, यो नामर्द भयो आजदेखि। साला चोर रवि लामिछाने।
घन्टीले काम गरेन भने सोचौँला, मै सोचौँला नि। अर्कोपल्ट 5 वर्षको स्थायी सरकार बनाएर त्यो स्थायी सरकारले पनि जनताको बाचा पुरा गरेन भने यसरी नाक ठड्याएर चोकमा उभिने साहस होला र मेरो? पर्दैन दिन। घन्टीमा कसैले पनि उम्मेदवार के अरे सदस्यता लिनु भएको छ भने च्यात्य हुन्छ। काम नगर्ने किन मान्ने? आउँछ विकल्प। लोकतन्त्रको चिन्ता गर्छन् यहाँ ठुला दलहरू, कति नै ठेक्कै उनले ल्याए जस्तो। लोकतन्त्र कुनै नेताले कुनै पार्टीले जोगाएको होइन, जनताले जोगाएको, जनताले जोगाउँछन्।
Relax and take notes while I take tokes of the marijuana smoke. Throw you in the choke, gun smoke, gun smoke. Biggie smoke.
एउटा बाचा गरेर जानुहोस् न त, यदि सागर ढकाल र गोविन्दजीलाई हामीले जिताएर पठायौँ भने 6-6 महिनामा गुल्मी आउने बाचा तपाईँले पनि गर्न सक्नुहुन्छ?
त्यति ढिला गर्ने?
कम्तीमा भन्यौँ हामीले, त्यही भएर।
नबोल्नु न।
पर्दा दूध मागोगे तो खीर देंगे, कश्मीर मागोगे तो चीर देंगे, अनि हाम्रो जमिन चाहिँ त्यसरी पेलेरै निल्देंगे। काठमाडौँका मेयर विद्या सुन्दर शाक्यलाई समेत कोरोना लाग्यो। होइन, यो कोरोना त बाहिर निस्कने सक्रिय हुने मान्छेलाई लाग्ने भन्ने सुनिएको थियो, केही नगर्नेलाई पनि लाग्दो रहेछ। कुनै सेलिब्रेटीको भन्दा गोलभेडाको मूल्य चर्को भइसक्यो। गोलभेडा किनेर खान सक्ने मान्छेको हैसियत नै बेग्लै भइसक्यो। त्यसैले अब सेलिब्रेटी होइन, गोलभेडासँग सेल्फी लिनुहोस्, त्यसपछि ओहो यो त गोलभेडा किनेर खान सक्ने मान्छे रहेछ भनेर तपाईँको फलोवर्स नै बढ्छन्। मैले त गोलभेडासँग सेल्फी लिइ नै सकेँ। दसौँला जोडेर नमस्ते रवि लामिछानेको। ए 140 रुपियाँ किलोको गोलभेडा त लिएरै जानु पर्यो। नमस्ते। पर्छ कि जसरी उसलाई आफ्नो माटोको माया छ, त्यसरी नै हामीलाई पनि आफ्नो माटोको माया छ।
एउटा बाचा गरेर जानुहोस् न त, यदि सागर ढकाल र गोविन्दजीलाई हामीले जिताएर पठायौँ भने 6-6 महिनामा गुल्मी आउने बाचा तपाईँले पनि गर्न सक्नुहुन्छ?
त्यति ढिला गर्ने
कम्तीमा भन्यौँ हामीले त्यही भएर।
बालेन शाह त यो ठाउँको मान्छे नै होइन, उहाँले कसरी यो ठाउँलाई विकास गर्न सक्छन् त?
नेपालको त हो नि भाइ।
Relax and take notes while I take tokes of the marijuana smoke. Oh, you wanna
सुरुमा त प्रचण्डै सुन्या।
नारीहरूलाई चलाउन दिइराख्ने देश हो।
यस्तो किन भन्दाखेरि हरेक चोटिमा चाहिँ हामीले बन्छ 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 भन्दा भन्दै म आज 36 37 इयर्स हुन लागिसक्यो।
सिधा कुरा भनिदिउँ चेतन दा, सिधा कुरा भनिदिउँ। हेर सरकार बना नत्र 37 वर्ष भइसक्यो होइन, प्रेसिडेन्ट हुने ऊ पुगिसक्यो।
एज पनि भइसक्यो अब त।
यहाँ हेर है, सागरको सरकार भनेर नयाँ पार्टी खोलिदिउँला, नेपाल विकास पार्टी भनेर नयाँ पार्टी मैले खोल्नु नपरोस्। हेर मैले देखाएको छु, बीपी कोइरालाले 25-26 वर्षदेखि भाषण दिन्थ्यो, म पनि पुगेँ 25 वर्ष। I am not kidding you सरकार। यहाँ आएर स्ट्रेट अप नाम भन्दिनँ कसैको, किनकि नाम भन्यो भने केस लगाइदिन्छ, के गरिदिन्छ। ए यसले मेरो मानहानि गरे होइन, देश हानि तैँले गरिरहेछस्, कुरा बुझ।
ठिक भन्नुभयो।
बिल्कुल बिल्कुल।
एक दिन के लिए प्रधानमंत्री बनाया जाए तो कौन सा काम करेंगे आप?
हम नेपाल का है नहीं बनेंगे यहाँ।
Relax and take notes while I take tokes of the marijuana smoke. Oh, you wanna choke, gun smoke, gun smoke. Biggie Smalls.